जय गोर्खा सबैलाई। र धेरै दिन पश्चात आज तपाईहरूलाई संसार घुमाएर वापस हाम्रै भूभागमा लिएर आउन चाहन्छु। र आज म कुरा गर्न गइरहेछु क्यालेडोनिया एउटा देश अनि फ्रान्स बिचको सम्बन्ध अनि त्यहाँबाट हामीले के सिक्न पाउँछौँ। आउनुहोस् आज हेर्नुहोस्। हुन त न्यू क्यालोडोनिया यति टाढो पेसिफिकमा पाउँछ, इन्डियादेखि मुनि अस्ट्रेलिया र न्युजिल्यान्डको बिचमा, अनि फ्रान्स फेरि यति टाढो वेस्टर्न कन्ट्री जर्मनीको छेउमा। फ्रान्स यति ठुलो देश न्यू क्यालोडोनियाको तुलनामा, न्यू क्यालोडोनिया त आधी कान्छी औँली बराबर हो फ्रान्सको तुलनामा। र त्यस्तो ठाउँलाई पनि अब 18औं शताब्दीमा त फ्रान्सिसी, यता इङ्ग्लिसम्यानहरू, पोर्चुगिजहरू सबै होडबाजी थियो, एका अर्काको अरू अरू नयाँ नयाँ देशहरू खाँदै कोलोनियल एरा भन्छ। त्यस्तै समयमा 1858मा चाहिँ न्यू क्यालोडोनियालाई चाहिँ फ्रान्सले कब्जा गरेको हुन्छ र कब्जा गरेर त्यहाँको खदानहरू, नेचुरल रिसोर्सेसहरू लुटपाट गरेर ओसारेको ओसारेकै ओसारेको ओसारेकै अनि 1940को समयमा चाहिँ सबै ठाउँ इन्डिया जस्तै सबै कोलोनियल कन्ट्रीहरूमा चाहिँ देशहरूमा चाहिँ इच्छा जागेको हुन्छ अब हामी स्वतन्त्र हुनुपर्छ भन्दाखेरि चाहिँ न्यू क्यालोडोनियालाई पनि बिचरा एउटा पार्सियल इन्डिपेन्डेन्स दिएको हुन्छ, अलिकति मात्रै। उनीहरूलाई चाहिँ कस्तो भनेको मतलब चाहिँ ओभरसिज कन्ट्री भनेर चाहिँ राखिदिएको हुन्छ। सरकार, संविधान सबै फ्रान्सबाट चल्छ र उहाँको डल्लै न्यू क्यालोडोनियाको कम्युनिटी जनता चाहिँ फेरि ट्राइबल हो, कनक कम्युनिटी भन्छ, कनकहरू ट्राइबल त्यहाँको न्यू क्यालोडोनियाको। र त्यहाँनिर 1940 सालदेखि अब एउटा फ्रान्सबाटै रुल गर्ने, फ्रान्सकै संविधान लागू हुने त्यो दुःख सुख भनी चलाउँदै गर्छ। किनभने ट्राइबलहरू बिचरा कति सालदेखि अब अर्को देशको अन्डरमा बस्दाखेरि आफू आफ्नो खुट्टामा उभिन सकेको हुँदैन र पनि एउटा स्वतन्त्रताको भाव हुन्छ र बारम्बार मेमोरेन्डम चढाएर बातचित गरेर आन्दोलन गरेर भने अन्तमा 1998मा चाहिँ फेरि एउटा अग्रिमेन्ट गर्न बस्छ र त्यो अग्रिमेन्ट चाहिँ हो न्युमिया अकर्ड। न्युमिया अकर्ड चाहिँ किन भनेको भन्दा चाहिँ न्यू क्यालोडोनियाको क्यापिटलको नाम चाहिँ न्युमिया हो र फ्रान्स आएर फ्रान्समै न्युमियामै अकर्ड साइन गर्दाखेरि चाहिँ न्युमिया अकर्ड भन्छ। त त्यो न्युमिया अकर्डमा धेरै कुराहरू फ्रान्सले मानिलिन्छ। इम्पोर्टेन्ट कुराहरू चाहिँ बुँदाहरू चाहिँ के थियो भने न्यू क्यालोडोनियाको जनताले चाहिँ के मागेको हुन्छ भने हामीलाई 15-20 सालको समय चाहिन्छ, त्यसको बादमा चाहिँ रेफरेन्डम गर्नुपर्छ, फ्रान्ससँग बस्छ कि बस्दैन भनेर त्यो कुरा पनि मानिलिएको हुन्छ न्युमिया अकर्डमा 1998मा। हेर्नुहोस् है, त्यहाँबाट अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के मानिलिएको हुन्छ भने त्यहाँ चाहिँ 1998मा न्युमिया अकर्ड साइन गर्दाखेरि चाहिँ त्यसको बापत यता 2024 सालसम्म जति नै आउँछ मान्छेहरू उनीहरूलाई भोटिङ राइट दिनु हुँदैन भनेर त्यो पनि मानिलिएको हुन्छ। किन 1998मा न्युमिया अकर्ड साइन गर्नु अगाडि जति पनि न्यू क्यालोडोनियाको जनताहरू हुन्छ उनीहरू लामो 20 सालको समयमा गएर 20 सालसम्ममा चाहिँ हामी स्वतन्त्र हुने चाहिँ हामी प्लान गर्छौँ भनेर चाहिँ सबै एक भएको हुन्छ र त्योहरू सबै मानेर चाहिँ फ्रान्सले हेर्नुहोस् त अग्रिमेन्ट गरेर समय किन्यो, कति साह्रो चट्टु। र त्यसको बादमा चाहिँ 1998मा अकर्ड साइन गरेर 20 साल बित्दाखेरि 2018 हुन्छ। 2018मा न्यू क्यालोडोनियाको जनताले रेफरेन्डम माग्छ अनि फ्रान्सले रेफरेन्डम गराउँछ। रेफरेन्डम कसको फेभरमा आउँछ? न्यू क्यालोडोनियाको फेभरमा, किनभने तीकै जनताले त गरेको, कि हामी चाहिँ फ्रान्ससँग बस्दैनौँ, हामीलाई स्वतन्त्रता चाहिन्छ भनेर चाहिँ रेफरेन्डम गर्दा न्यू क्यालोडोनियाको जनताले जित्छ। तर दुर्भाग्य अनि सरकारको गुल्चे कोल्टे नीति हेर्नुहोस्, फ्रान्सले त्यो रेफरेन्डम क्यान्सल गरिदिन्छ। 2019मा कोभिड आउनु आउनु आँट्दाखेरि फेरि रेफरेन्डम गर्छ फ्रान्सले। त्यति बेला 2018को रेफरेन्डम मानेन भनेर न्यू क्यालोडोनियाको जनताले बोयकट गरिदिन्छ। फेरि 2021मा रेफरेन्डम गर्नु खोज्छ। त्यति बेला 2021मा कोभिडको सेकेन्ड वेभले गर्दा कोही पनि घरबाट निस्किनु सकेको हुँदैन, त्यही कारण न्यू क्यालोडोनियाको जनताले विरोध गर्छ। अनि अन्तमा आएर हेर्नुहोस् त, 2024 सालमा अस्ति भर्खर हालैमा 2 दिन भयो न्यू क्यालोडोनियामा मान्छे मारामार हुँदैछ। न्यू क्यालोडोनियाको 3 जना जनता मरियो, फ्रान्सपट्टिबाट एकजना पुलिस मरियो। किन भनेर भन्दा चाहिँ 2024 भित्र चाहिँ फ्रान्सले जुन चाहिँ न्युमिया अकर्डमा एउटा बुँदा साइन गरेको हुन्छ नि कि 1998देखि यताको जनता कोही पनि सिटिजनले चाहिँ भोट गर्न पाउँदैन भने त्यो क्लज नै हटाइदिन्छ डाइरेक्ट फ्रान्सबाट। किन भन्दाखेरि चाहिँ न्यू क्यालोडोनियामा चाहिँ निकल पाउँछ, जसको उत्पादन चाहिँ फ्रान्सले गर्छ अनि निकल प्रोडक्सन चाहिँ वर्ल्डको थर्ड पोजिसनमा आउँछ न्यू क्यालोडोनिया। त्यो मात्र होइन, वेस्टर्न कन्ट्रिजलाई युरोप अनि यता एसियन कन्ट्रिजहरूको लागि चाहिँ त्यहाँनिर जग बसाउनु चाहिँ पेसिफिक ओसनमा एन्ट्री चाहिन्छै चाहिन्छ। सबै सुपर पावर्सहरूको एन्ट्री र आँखा चाहिँ कहाँ हुन्छ? पेसिफिकमा। सबैले, चाहे इन्डिया, चाहे चाइना, चाहे रसिया, चाहे Australia, USA, France, Germany, England, सबैले एउटा प्यासेज पेसिफिकमा खोज्दाखेरि सुपर पावरहरूले अब त्यो ठाउँ छोड्छ। लोभी क्या सरकार, फ्रान्स सरकार लोभी। र त्यस्तो हुँदाखेरि एकदमै त्यहाँनिर आन्दोलन हुँदैछ, विरोध हुँदैछ। बिचराहरूले 1858 सालदेखि 2024 सालसम्म स्वतन्त्रता पाएको छैन। हामीलाई पनि मनले छुन्छ हाम्रो मन, किन हामी पनि स्वतन्त्र भारत देशभित्र नै छौँ र पनि हामी अहिलेसम्म एउटा बाँचिरहेको छौँ। हामीलाई अलग देशको स्वतन्त्रता चाहिन्छ भन्ने होइन नि, तर हामी पनि हाम्रो खुट्टामा उभिन सकौँ, हामीले अलग राज्य पाओस्, हामीले हाम्रै तरिकाले एडमिनिस्टर गर्नु पाओस्, हामी हाम्रै तरिकाले सास फेर्नु पाओस् भन्ने जुन चाहिँ ढुकढुकी छ अलग राज्यको, त्यो न्यू क्यालोडोनियाको कथा जोडेर हेर्दा मलाई पनि छुयो र तपाईँहरूलाई भने। अनि त्यहाँबाट घुमेर हाम्रो भूभागमा आउँदाखेरि चाहिँ त्यो अहिले न्यू क्यालोडोनियामा किन विरोध हुँदैछ भन्दाखेरि चाहिँ न्यू क्यालोडोनियाको जनताहरू 1998 बादको जति नै मान्छेहरू आए पनि, फ्रान्सिसी आए पनि उनीहरूले भोटिङ राइट पाउँदैन भनेर उनीहरू निर्धक्क थियो। तर फ्रान्सिसीहरूले चाहिँ 1998मा त्यो साइन गरेर पनि फ्रान्सले पुरा फ्रान्सिसीहरू चाहिँ अहिलेसम्म भित्राइसकेको थियो। न्यू क्यालोडोनियामा पपुलेसनको डेमोग्राफी बिगारिदिइसकेको छ। त्यसै कारण सुटुक्कै त्यो 1998को क्लज उडाउँदाखेरि अब भोटिङ राइट सबैले गर्नु पायो भने त न्यू क्यालोडोनियाको त्यो ट्राइबल कम्युनिटी डोमिनेन्समा आउँछ। जति पनि फ्रान्सिसी त्यहाँ छिराएको छ, भोटिङ राइट पाउने बित्तिकै डल्लै सरकार नै बसाउने फ्रान्सिसीहरूको नीति, यसकै विरोधमा अहिले आन्दोलन हुँदैछ।
र मैले यो सब कुरा किन गरेँ भन्दाखेरि चाहिँ भारत सरकारले हालैमा जुन चाहिँ CAA लागू गर्ने भएको छ, यसमा मैले पनि एउटा चिठी लेखिदिएको छु कि CAA लागू हुँदाखेरि चाहिँ हाम्रो भूभागमा जुन चाहिँ फरेनर्स रेस्ट्रिक्टेड एरिया अर्डर 1963 चाहिँ हाम्रो भूभागमा यथावत हुनुपर्छ भनेर मैले पनि चिठी लेखेको छु। किन भन्नुहोस् त? किनभने इन्डियामा टोटल पाकिस्तान, अफगानिस्तान, नेपाल, म्यानमार, बङ्गलादेश चारोतर्फबाट चाहिँ हिन्दू रेफ्युजीहरू चाहिँ 30 करोड आएको छ। त्यसै इन्डियाको पपुलेसन बढेको होइन। यसमा अरू देशको छोडेर बङ्गलादेशको मात्र कुरा गऱ्यो भने यी हाम्रो छिमेकी हो नि त। हाम्रो छिमेकीको रेफ्युजीहरू त हाम्रोमै माथि त आउँछ। त्यस कारण बङ्गलादेशको मात्र कुरा गर्दा बङ्गलादेशको अहिलेसम्म 6 करोड हिन्दूहरू आएको छ, जुन चाहिँ मतुवा समाज भन्छ नि बङ्गलादेशको, बङ्गालमा 6 करोड आएको छ मतुवा समाज। त्यसै कारण त अस्ति अमित शाहले CAA लागू हुन्छै हुन्छ भन्दाखेरि पश्चिम बङ्गाल राज्यमा जुन चाहिँ मतुवा समाज बसेको छ बङ्गलादेशीहरू, उनीहरूले के भन्यो थाहा छ तपाईँहरूलाई? हामीले दोस्रो स्वतन्त्रता पाएको बराबरै हो भने उनीहरूले त पटेका पड्का एक रात खुसियाली मनायो। तिनीहरूले CAA लागू भएर जुन चाहिँ 2021मा सेन्सस भएको छैन, यो 26मा डिलिमिटेसन हुनु अगाडि चाहिँ सेन्सस गराएर चाहिँ उनीहरूलाई यहाँको भूभागको रैथाने बनाउँदाखेरि कसको डेमोग्राफी बिग्रिन्छ भन्नुहोस् त? हाम्रो बिग्रिन्छ। न्यू क्यालोडोनियाको जस्तो हाम्रो डेमोग्राफी बिग्रिन्छ। बुझ्नु हुँदैछ? किनभने भारत सरकारले पनि टाइम फ्रेम कतिको राखेको छ? 2014देखि उता जति पनि आयो सबैलाई नागरिकता दिने गर्दा आउँदो दिनको डिलिमिटेसनमा हाम्रो भूभागको पपुलेसन, हामी त बेसीमा बेसी हाम्रो भूभागमा 9 लाख छ, हामी गोर्खाहरू 9 लाख, यी बङ्गलादेश छिमेकीबाट आउने इन्फ्लक्स हिन्दूहरू 6 करोड। आँकडा हिसाब गर्नुहोस्, तर्सिने आँकडा। हामी यसरी हराउँछौँ। त्यही माथि अहिलेसम्म हाम्रो भूभाग जसरी न्यू क्यालोडोनिया फ्रान्सको लागि आधी कान्छी उम्ली बराबरै हो, हाम्रो दार्जिलिङको सानो भूभाग भारत सरकार र पश्चिम बङ्गालको लागि आधी कान्छी उम्ली बराबरै हो, र पनि किन छोड्दैन? हाम्रोबाट यो खदानहरू, ढुङ्गा बलुवा गिटीहरू, पानीहरू, ड्याम, टी, टिम्बर सब त्यहाँबाट लुट्दैछ नेचुरल रिसोर्स। अन्त यो सुनसरीको ठाउँ छोड्छ? छोड्दैन नि। लास्टमा डेमोग्राफी बिगारिदिन्छ, उनीहरूकै मान्छे हाम्रो सत्तामा आउँछ, डिलिमिटेसन हुन्छ, अन्तमा के हुन्छ? गोर्खाको मुद्दा हराउँछ, त्यसको बादमा गोर्खा विलीन हुन्छ। यस्तो छ। देश विदेशबाट घुमाएर हाम्रै भूभागमा ल्याएर तपाईँहरूलाई पिक्चर देखाइदिँदाखेरि अलिकति त झस्को पनि लाग्छ। हाम्रो आउँदो भविष्यहरू न्यू क्यालोडोनिया र फ्रान्सको जस्तो नहोस् भन्ने चिन्ताले तपाईँहरूलाई यो अलिकति कथा जोडेर देखाइदिएँ। आजको लागि बिदा दिनुहोस्, नमस्कार।